हामी यत्तिकै हामी सडकमा आएका होइनौँ, राम्रो पक्षको हामीले समर्थन गरिरहेछौँ। हामीले बालेनलाई समर्थन गर्न रासपा नै हुनुपर्छ भन्ने छैन। हिजो एमालेमा हुँदै हुँदै गर्दा पनि हामीले सपोर्ट गरे, अहिले नेपाली कम्युनिस्ट पार्टीमा छौँ, हामी सपोर्टै गरिरहेछौँ। तर नराम्रो पक्षमा त हामी खबरदारी गर्नलाई हिजो हामीले आज रासपाबाट उहाँ नेतृत्व गरेर प्रधानमन्त्री भएर मात्रै हामीले उहाँको विरोध गरेका होइनौँ।
हिजो माओवादी पनि 64 सालमा 2/3 चाहिने प्रभाव लिएर जुन पार्लियामेन्टमा गएको थियो, 2/3 सरकारको नेतृत्व गरिराख्दाखेरि एउटै शब्दले रुक्माङ्गन कटवालको चाहिने शब्द र अपरिपक्व चाहिने माओवादीको नेतृत्व पहिलोचोटि सरकारमा गएको कारणले सत्ताच्युत भएको पनि तपाईँ हामीलाई इतिहास छ।
अहिले रासपाले 2/3 बहुमत ल्याएर सदनमा उहाँहरूको 181 82 जना पुगे भन्दैमा यो कुनै नौलो कुरा होइन। उहाँहरूले गरेका नीतिगत कामहरू चाहिँ सही हुनु पर्यो। उहाँहरूले गरेका नीतिगत रूपमा कामहरू सही भएको भए आज उहाँले गलत बोलेको अभिव्यक्तिको पक्षमा मात्रै हामीले उभिरहेछौँ, हामीले अरू कुराको लागि त हामी आएको छैनौँ नि।
240 वर्षसम्म लामो शासन गरेको बन्दुकको चाहिने शासन सत्ता टिकेको ठाउँ पनि बन्दुकको नालले पल्टाइदिएको इतिहास हामीलाई थाहा छ। 180 या 82 मतको ठुलो कुरा होइन, भोलि देशैभरि रासपा भन्ने पार्टी क्लिनसिप भएर अन्य पार्टी पनि आउन सक्छ। त्यसो गर्दाखेरि यो अहिले 2/3 दम्ब धेरै फुर्ती नगर्दा राम्रो हुन्छ।
40 वर्ष मुनिका युवाहरूले चाहिँ सदनको नेतृत्व गरिरहँदा हामी एकदमै गर्व गरिरहेको थियौँ। मैले निर्वाचन सकिएको, जुन हामीले भोटिङ सकिएको 2 दिनपछि मैले कर्णाली चिसापानी, म सुदूरपश्चिमको मान्छे, म भोटिङ चुनावको लागि सुदूरपश्चिम गएको थिएँ र मैले कर्णाली पूर्वबाट मैले एउटा भिडियो बनाएर मेरो फेसबुकबाट मैले उहाँलाई उहाँको राम्रो पक्षमा चाहिँ बोलेर मैले फेसबुकमा हालेको पनि थिएँ। र आज उहाँ आएर जुन हामीले जुन खालको आश गरेका थियौँ युवाहरूले, त्यो चाहिँ ठ्याक्कै विपरीत भयो। सदनमा उहाँ बोल्दै बोल्नु भएन, बोल्दै बोल्नु भएन, नीति तथा कार्यक्रममा उहाँ लुकेर भाग्नुभयो। त्यसपछि चाहिँ उहाँ बोल्दाखेरि चाहिँ उहाँले एकदमै राष्ट्र र राष्ट्रियताको विपक्षमा बोल्नुभयो उहाँ। त्यो भएर हामी चाहिँ यो सडकमा यो पार्टी कार्यालय छोडेर चाहिँ हामी सडकमा आन्दोलनका निमित्त आउन एकदमै बाध्य भएका हौँ। सरकार जहिले पनि सत्तामा हुँदा जनताको विपक्षमा र एउटा राष्ट्रको विपक्षमा औँला उठाउँछ भने हामी त्यसको बदलामा जस्तो जहिले पनि हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा यहाँ मिडियाकर्मी साथीहरूलाई जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री बोल्दाखेरि पनि विरोध, नबोल्दा पनि विरोध, त्यो कस्तो खालको हो विरोध चाहिँ?
उहाँ चाहिँ पदमा रहँदा, कुर्सीमा रहँदा, जस्तै तपाईँ हामी एउटा सामान्य नागरिकले चाहिँ जनताले सोधेको प्रश्नको उत्तर दिनु र देशको प्रधानमन्त्रीले एउटा राष्ट्र र राष्ट्रियताको पक्षमा त्यसरी बोल्नु भनेको तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू आफै भन्नुहोस् त। हामी यत्तिकै हामी सडकमा आएका होइनौँ, राम्रो पक्षको हामीले समर्थन गरिरहेछौँ। हामीले बालेनलाई समर्थन गर्न रासपा नै हुनुपर्छ भन्ने छैन। हिजो एमालेमा हुँदै हुँदै गर्दा पनि हामीले सपोर्ट गरे, अहिले नेपाली कम्युनिस्ट पार्टीमा छौँ, हामी सपोर्टै गरिरहेछौँ। तर नराम्रो पक्षमा त हामी खबरदारी गर्नलाई हिजो हामीले आज रासपाबाट उहाँ नेतृत्व गरेर प्रधानमन्त्री भएर मात्रै हामीले उहाँको विरोध गरेका होइनौँ। तपाईँहरूले यहाँभन्दा अगाडि पनि यो माइतीघर मण्डलामा थुप्रै हामीले सत्ता पक्षका मानिसहरूले गलत राज्यप्रति चाहिँ गलत काम गरिरहँदा हामी जहिले पनि निरन्तर आन्दोलनमै थियौँ र अहिले पनि उहाँले गरेको चाहिँ जुन गलत अभिव्यक्ति छ त्यसको विषयमा हामी खबरदारी गर्नका निमित्त उहाँले बोलेको सदनमा जुन खालको अभिव्यक्ति दिनुभएको छ, जनतालाई भरम छर्नु भएको छ, त्यो भरम चाहिँ सदनबाटै फिर्ता लिनका निमित्त हामी चाहिँ यो आएर चाहिँ सडकमा आन्दोलन सुरु गरेका छौँ। र जबसम्म उहाँले चाहिँ सदनबाट आफूले बोलेका कुरा जनता सामु चाहिँ अभिव्यक्ति माफी मागेर फिर्ता लिनुहुन्छ तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
182 जना सांसदले जिताएका प्रधानमन्त्री र 182 क्षेत्रमा जितेका सांसदले सदनमा ड्याम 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 ताली ठोक्दा पनि तपाईँले गलत भनिराख्नु भएको छ क्या?
बहुमत आउँदैमा चाहिँ त्यो सही हुँदैन। हिजो 47-48मा चाहिँ 2047-48मा तपाईँहरूले नेपाली काङ्ग्रेसको बहुमत देख्नुभएकै हो। 2064-65मा माओवादीको लोकप्रियता तपाईँहरूले देख्नुभएकै हो गणतन्त्र आइसकेपछि, र 2067-68मा नेकपा एमालेको तपाईँहरूले बहुमत देख्नुभएकै हो। अहिले रासपाले 2/3 बहुमत ल्याएर सदनमा उहाँहरूको 181 82 जना पुगे भन्दैमा यो कुनै नौलो कुरा होइन। उहाँहरूले गरेका नीतिगत कामहरू चाहिँ सही हुनु पर्यो। उहाँहरूले गरेका नीतिगत रूपमा कामहरू सही भएको भए आज उहाँले गलत बोलेको अभिव्यक्तिको पक्षमा मात्रै हामीले उभिरहेछौँ, हामीले अरू कुराको लागि त हामी आएको छैनौँ नि। तपाईँहरूले त्यसरी बुझिदिनु।
होइन, उहाँकै सांसदहरू बचाइरहेछन् नि अहिले पछिल्लो समयमा, यो ठाउँमा सीमा मिचेको छ, यो ठाउँमा यति सीमा मिचियो भनेर रासपाकै सांसदले सोसियल मिडियामा प्रुफ हालिरहेछन् र कान्तिपुरमा लेखेको एउटा स्ट्याटस भनौँ या त कुनै पहिला लेखेको लेखलाई अहिले सामाजिक सञ्जालमा छताछुलुङ्गै हालेका छन्, नेपालले पनि यहाँ यहाँ सीमा मिच्यो भनेर। अनि तपाईँ चाहिँ माइतीघरमा विरोध किन राष्ट्रिय कम्युनिस्ट पार्टीको चाहिँ?
मलाई हाँसो लागेर आउँछ यस्तो कुरा सुन्दा होइन। कहिलेसम्म गलत कुरा चाहिँ लुकाएर लुकिन्छ त? कहिलेसम्म लुकिन्छ? सत्य त एकछिन एक दिन त बाहिरिन्छ नि।
आज ल हेर्नुहोस्, हामी यहाँ आन्दोलन गरिरहेछौँ, यहाँ यो पाल तिरपाल राखेर कति कैयौँ नेपालीहरू यहाँ आउनु भएको छ, रात दिनै बस्नु भएको छ, कति दिदीबहिनी रुनु भएको छ, कति दाजुभाइहरू रुनु भएको छ। तपाईँहरू मिडिया मार्फतमा म के जानकारी गराउँछु भने जीबी राईको मुद्दा कहिलेदेखि छ? हाम्रो रवि लामिछाने र जीबी राईको, जीबी राईलाई खोज्न नसक्ने सरकारले आज एउटा व्यवसाय गरेको एकल महिला तुलसा कलेक्सनलाई कसरी उहाँहरूले थाइल्यान्डबाट चाहिँ उहाँहरूले कसरी ल्याएर आउनुभयो यहाँ, त्यसको विषयमा तपाईँहरू बोल्नुहुन्न मिडियाकर्मी साथीहरू। आज तुलसा कलेक्सनले कुनै मान्छे मारेको हो? तुलसा कलेक्सनले एउटा एकल महिलाले कुनै पुरुषको साथ खोज्नु भनेको गलत हो? तपाईँहरूले यहाँ कति धेरै महिलाहरूका कमी कमजोरी खोज्यौ भने पुरुषहरू र महिलाहरू को चाहिँ चोखो छ यहाँ?
होइन, तपाईँले जीबी राई र रवि लामिछानेको कुरा उठाउनु भयो। जीबी राई र रवि लामिछानेले ठगेको भनौँ होइन, पैसा त सरकारले फिर्ता दिइरहेछ त, जनताका जति रकम थियो ऊ त तिरिरहेछ त, किन विरोध फेरि?
सरकारको रकम फिर्ता गरेर मात्रै भएन, जीबी राईलाई ल्याउनु पर्यो नेपालमा झिकाउनु पर्यो। किन लुकाइरहेको छ रासपाले?
उहाँहरूले त सफाई दिइसक्नु भयो जीबी राईलाई। अब
रासपाले जीबी राईलाई किन लुकाइरहेको छ? तुलसा कलेक्सनलाई कसरी चाहिँ तपाईँहरूले रेड जोनमा राखेर लिएर आयो तपाईँहरूले देख्नुभयो। एउटा व्यवसाय गर्न नेपालबाट चाइना पुगेको एउटा छोरी मान्छेलाई एउटा इज्जत गर्न नसक्ने यो सरकार, यो सरकारलाई त म यही फ्लोर मार्फत चाहिँ एकदमै मुर्दाबाद भन्न चाहन्छु। एउटा छोरी मान्छेले गरेर खाएको देख्न नसक्ने र जीबी राईलाई आफ्नै समर्थकलाई जुन एउटा सरकारी ठगी अहिले पनि तपाईँहरू देख्नुहुन्छ, सरकारी ठगीहरू कति माइती घरमा आफ्नो न्यायका निमित्त आउनु भएको छ।
जनताहरू चाहिँ
खै उहाँहरूलाई न्याय दिएको, खै रवि लामिछानेले न्याय दिएको, खै बालेन शाहले न्याय दिएको?
जनता चाहिँ बालेनले जे गरिरहेछ राम्रो गरिरहेछ, रासपाले जे गरिरहेछ राम्रो गरिरहेछ भन्ने, तपाईँ चाहिँ प्रतिशोध साधिरहेछ भन्ने, यो खासै तपाईँहरूले कम्युनिस्टलाई बचाउनको लागि गरे होइन। अहिलेको कम्युनिस्टलाई त लाइट बालेर खोज्नु परिरहेछ,
कम्युनिस्टलाई कसैले बचाएर बस्ने कम्युनिस्ट होइन। कम्युनिस्ट आफैमा एउटा आजाद छ, कहिले पनि नसकिने हो यो कम्युनिस्ट। यतिकै गणतन्त्र आएको होइन,
तर नेपालमा सकियो होइन, लाइट बालेर खोज्नु परिरहेछ कम्युनिस्टहरूलाई।
सकिएको छैन। तपाईँहरू भ्रममा नपर्नुहोस् मिडियाकर्मी साथीहरू। रासपाले 2/3 बहुमत ल्याउँदैमा चाहिँ कम्युनिस्ट सकिएको कुरा होइन, तपाईँहरूको एउटा भ्रम मात्रै हो।
तपाईँ
तपाईँहरूलाई किन भन्नु पर्यो यहाँ? तपाईँहरूले देखि त राख्नु भएको छ हाम्रो सदनमा कतिवटा सिट छ भन्ने कुरा। यो चाहिँ रासपाले 2/3 सरकार ल्यायो, सरकार ल्यायो, बहुमत ल्यायो भन्नुहुन्छ जहिले पनि।
कुनै समयमा दुई सिआईको दम्ब देखाउने प्रचण्ड अहिले अरूका पार्टीसँग मिलिएर
र तपाईँहरूलाई यो थाहा भएकै कुरा हो। मैले मिडिया मार्फत आएर चाहिँ मेरो पार्टीको चाहिँ यति सहभागिता छ भन्नुपर्ने यहाँ कारणै छैन क्या।
होइन, कुनै समयमा आफ्ना सांसदको दम्ब देखाउने प्रचण्ड अहिले कुन कुनामा लुकिरहेछन् त्यो जनताले देख्न सकिरहेको छैनन्। यो खासै के कारणले?
कुनै कुनामा लुक्नु भएको छैन प्रचण्ड, कुनै कुनामा पनि लुक्नु भएको छैन। प्रचण्डकै
तपाईँहरू राष्ट्रिय मुद्दाका जुन कुरा उठाइराख्नु भएको छ नि, ती मुद्दामा त तपाईँकै अध्यक्षज्यू बोलिराख्नु भएको छैन क्या, लुकेकै त भन्नु त हामी।
उहाँको स्वास्थ्य चाहिँ एकदमै नाजुक थियो, उहाँ भर्खरै हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ। हरेक चोटि चाहिँ पार्टी पार्टी भनेर पनि हुँदैन, आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ। त्यो भएर उहाँ बेड रेस्टमा हुनुहुन्छ, त्यो भएर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छैन। उहाँको अभिव्यक्ति आउँछ, संस्थागत रूपमै आउँछ, सङ्गठनिक रूपमै आउँछ। तपाईँहरू नआत्तिनुहोस्। उहाँको स्वास्थ्य एकदमै नाजुक थियो, उहाँ हस्पिटलमा एडमिट हुनुहुन्थ्यो र केही दिन उहाँ हस्पिटल बसेर डिस्चार्ज भएर अहिले घरमा बेड रेस्टमा हुनुहुन्छ। डक्टरले उहाँलाई नबोल्नु भनेको कारणले गर्दा उहाँ बोल्नु भएको छैन। तपाईँहरू माझ आएर उहाँ बोल्नुहुन्छ, तपाईँहरू शान्त भएर बसिदिनु सबैजना।
हस्, thank you, thank you so much.
धन्यवाद।
तपाईँहरू 8-10 जना माइतीघर आउनुभएछ, किन आउनुभयो?
8-10 जना मात्रै देख्नुभयो तपाईँले अहिलेसम्म होइन?
अब हामीले यति नै देख्यौँ त।
लास्ट लास्ट परेर त्यो देख्नु भएको स्वाभाविक हो, तर हजारौँको सङ्ख्यामा बालेन सरकारको नेतृत्व भइसके पछाडि विभिन्न रूपमा सडकमा मान्छेहरू यो वा त्यो तरिकाले अगाडि बढिरहेको नै छ।
हजुर,
तपाईँहरूले कम देख्नु फेरि स्वाभाविक पनि हो।
प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट एउटा शब्द बोल्नु भएको थियो, त्यो शब्दले तपाईँहरूको टाउको दुखाइ नै बनाइदियो होइन त?
हो, मैले अर्कोचोटि योभन्दा 2-4 दिनको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, बालेन शाहको नारा 35 वर्षको नाराको कुरा उहाँले दिएर 35 सेकेन्डमा नेपाली जनतालाई निराश हुने जुन शब्द प्रयोग गर्नुभएको छ त्यसले नेपाली राजनीतिमा एउटा खालको तरङ्ग पैदा भएको छ।
हजुर।
मलाई लाग्छ नेपाली युवाहरूले र नेपाली जनताहरूले अब बालेनहरू जस्ता मान्छेहरू अब चिन्दैनन्। अब परिपक्वता मान्छेहरू चाहिएको छ, पोलिटिकल मान्छे हामीलाई चाहिएको छ, व्यवहारिक मान्छे चाहिएको छ र सबै राजनीतिक दल र अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि त्यो मिलाउन सक्ने नेतृत्व हामीलाई चाहिएको छ। बालेनहरू जस्ता केही दुई चारजना अगाडि पछाडि हिँडाएर कुद्दैमा मात्रै राष्ट्रप्रतिको चाहिँ झुकाव हुँदैन, राष्ट्रको लिडरसिप गर्न सकिँदैन। तसर्थ नेपाली जनताहरूले ठाउँ ठाउँमा यो वा त्यो तरिकाले सन्देशहरू दिन सुरुवात भएको छ। अहिले अलिकति समय र परिस्थितिले पनि त्यो वातावरण तयार गरिरहेको बेलामा यो उचित समयमा नेपालमा एउटा खालको आँधीबेरी आउनेवाला छ। त्यो आँधीबेरीलाई कसैले पनि चाहेर रोक्न सक्दैन, कसैले पनि थेक्न सक्दैन। त्यो अवस्थालाई मध्यनजर गरेर अहिलेदेखि नै बालेनले त्यो कुरालाई आफ्नो हरेक गतिविधिलाई करेक्सन गर्न जरुरत छ।
जुन पार्लियामेन्टमा गएका जनप्रतिनिधि संसदहरूको रवाब छ त्यो पनि तुरुन्त चाहिँ सच्याउन जरुरत छ। यदि यसो होइन भनेदेखि हिजो बन्दुकको नालले टिकेको राज्य सत्तालाई बन्दुकले फ्यालेको इतिहास तपाईँ हामीलाई ताजै छ। त्यो इतिहास म फेरि पनि स्मरण गराउन चाहन्छु। त्यो नेपाली जनताले बुझेका छन्। फेरि पनि नेपाली जनता सडकमा उत्रियो भने यो उहाँहरूको रवाब, यो उहाँहरूको चाहिँ बन्दुकले थेक्नेवाला छैन कि त्यो जनताले प्रतिकार स्वतः रूपमा गर्नेछ र नेपालमा फेरि एउटा खालको स्थायित्व कायम हुनेछ भन्ने विश्वास लिएको छु।
अनि दुई तिहाईको नेता चाहिँ बालेन शाह प्रधानमन्त्री नभएर को चाहिँ हुन्छन् त? अब तपाईँले त प्रचण्डलाई बनाइदिए भयो हुन्थ्यो त।
अब तपाईँहरूले भनिहाल्नुभयो, हिजो माओवादी पनि 64 सालमा दुई तिहाईको चाहिने रवाब लिएर जुन पार्लियामेन्टमा गएको थियो, दुई तिहाईको सरकारको नेतृत्व गरिराख्दाखेरि एउटै शब्दले रुक्माङ्गन कटवालको चाहिने शब्द र अपरिपक्व चाहिने माओवादीको नेतृत्व पहिलोचोटि सरकारमा गएको कारणले सत्ताच्युत भएको पनि तपाईँ हामीलाई इतिहास छ। त्यसले गर्दाखेरि अहिले जुन दुई तिहाईको रवाबले जुन हरकत र जुन खालको चाहिने गतिविधि भइरहेको छ त्यो जनताले चाहँदाखेरि यो अहिले समय र परिस्थितिले पनि साथ दिइरहेको छैन। सही समय आएको दिन उहाँले 35 वर्षको धाक दिएर 35 सेकेन्डमा सकिदिनु भएको थियो, तर जनताले चाह्यो भने 1 सेकेन्डमा सकिदिनेवाला छ। त्यो अवस्था ताजा हुँदैछ।
तपाईँहरूले फेरि जनतालाई धम्की दिँदै हुनुहुन्छ क्या? किन के वाइसिएल जहिले धम्की दिन मात्रै जन्मिया हो क्या हो?
वाइसेल धम्की दिएको छैन। वाइसेलको इतिहास हेर्नुहुन्छ भने वाइसेलले जहिले पनि समाजसेवा र सामाजिक कार्यमा वाइसेल तत्पर र अगाडि बढेका छ।
अहिले पनि भन्नुभयो जहिले जनतालाई धम्की दिने, नेपाली जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकार छैन, फेरि आन्दोलन गर्ने तपाईँहरू।
र वाइसेलले कस्तो मान्छेहरूलाई धम्की दिएको छ भने जहाँ विकृति भएको छ, जहाँ चाहिँ व्यथिति भएको छ, त्यस्तो ठाउँहरूमा वाइसेलले धावा बोलेको छ। तर जो सर्वसाधारण मान्छेहरूलाई हो, जो जनताको पक्षमा हो, जो सामाजिक कार्यमा हो, जहिले पनि त्यसलाई चाहिँ वाइसेलले काँधमा हालेर हिँडेको छ। अहिले वाइसेलको पनि केही परिस्थितिहरू सहजता भएको छैन। त्यो कारणले वाइसेललाई अहिले चाहिँ तपाईँहरूले नदेख्नु स्वाभाविक छ। तर समय, परिस्थिति र सबै कुराले हेर्ने हो भने फेरि पनि एकचोटि यो आन्दोलनको यो आधीभेरीको नेतृत्व वाइसेल नेपालले गर्छ।
प्रधानमन्त्रीले बोलेको कुरा रासोपाले अनुमोदन गरिसक्यो, 182 सांसदले पछाडिबाट ढ्याप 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 ताली पिटिसके। अहिले नेता मन्त्रीहरू अब के भन्छ बर्डरमा गएर प्रमाण देखाइरहेकै छन्। तपाईँहरूले मात्रै किन टाउको दुखाइको विषय बनाए?
यो हामीलाई मात्रै टाउको दुखाएको होइन, राष्ट्रिय स्वाधीनताको कुरा हो। आत्मविश्वासको निम्ति,
कसरी स्वाधीनता? उहाँले कुनै प्रदेश राजीनामा दिएर लेखा त छैन नि।
स्वाधीनताको निम्ति नेपाली जनताहरूको चाहिँ अपमान भएको छ, मानहानि भएको छ।
बोल्नु।
नेपाली जनताको यति बेला चाहिँ आँसु चुहिन लागेको छ। तसर्थ म के भन्न चाहन्छु भने 182 जना सांसदले आज पार्लियामेन्टमा बेन्च ठोक्दैमा त्यो नेपालको सबै इतिहास चाहिँ पल्टिन्छ भन्ने हामी त्यो विश्वस्त छैनौँ कि त्यसलाई फेरि मैले अघि पनि के भनिसकेको छु भने हिजो 240 वर्षसम्म लामो शासन गरेको बन्दुकको चाहिने शासन सत्ता टिकेको ठाउँ पनि बन्दुकको नालले पल्टाइदिएको इतिहास हामीलाई थाहा छ। 180 या 82 मतको ठुलो कुरा होइन, भोलि देशैभरि रासपा भन्ने पार्टी क्लिनसिप भएर अन्य पार्टी पनि आउन सक्छ। त्यसो गर्दाखेरि यो अहिले दुई तिहाईको दम्ब धेरै फुर्ती नगर्दा राम्रो हुन्छ।
अब रासोपाका सभापति भारत जानुभएको छ, कति राम्रो कुरा गर्नुभएको छ। अब त नेपालका समस्या लगभग 90% सकिसके, 10% मात्रै बाँकी छ भनेर नरेन्द्र मोदीसँग कुरा भएको छ। यो चाहिँ तपाईँहरूले देख्नु भएन।
रासपाको नेतृत्वले मुखमा राम राम बगालीमा छोरा अलि पर्तेरको अर्कै कुरा गर्ने जो उहाँहरूको कार्यशैली छ, जो यसको संस्कार डेभलप भएर गएको छ। पहिलो कुरा त आफूभित्रको मुद्दाहरू, आफूभित्र लागेका पार्टीका चाहिने च्यालेन्जहरूलाई सफाइ गर्न, क्लियरिङ गर्न जरुरत छ। त्यसले गर्दाखेरि अर्काको भैँसीको आङमा चाहिने जुम्रा नाचेको देख्नेले आफ्नो आङमा चाहिँ गोरु नाचेको, गोरु जुधेर चाहिने लडाइँ परेको नदेख्ने पार्टी हो रासपा भन्ने। त्यसले गर्दाखेरि यिनीहरूको पनि भविष्य म लामो देख्दिनँ। त्यसले गर्दाखेरि सच्चिन जरुरत छ।
अब प्रधानमन्त्रीले अन्तमा भनिदिनुहोस् के गर्नु पर्यो त? तपाईँले भने जस्तो राजीनामा दिनु पर्यो?
नेपाली जनताको चाहना र आशा र अपेक्षा जुन हिसाबले दुई तिहाईको बहुमतका साथ रासपा पार्टीलाई सरकारमा पठाइएको थियो, त्यो मैले अघि नै भने उहाँहरूले चाहिँ नि 35 सेकेन्डमा त्यो निराशापनलाई जुन वातावरण धमिल्याइदिएको छ, यसले गर्दाखेरि अहिलेको नेतृत्वले राजीनामा दिएर नै अहिलेको निकासलाई अगाडि बढाउँदाखेरि राष्ट्रियताप्रतिको स्वाभिमान र अहिलेको चाहिने देशको हरेक किसिमका चाहिने महँगीले ढाड छेकिएका छ, यी सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नको निम्ति पनि परिपक्वता र इमान्दारिता छवि भएको व्यक्तित्वहरूको आवश्यकता छ।
हस्, धन्यवाद।
हस्, thank you.